हेर्न सक्नुहुन्छ गाउँको दृश्य यस्तो छ आजभोलि। यो खै बर्खा लाग्ने बेला हो कि यो जेठ मास लागेको हो, थाहै छैन। यो जेठको अन्तिम हो, आज 26 गते। गाउँघरको मान्छे भएपछि गोठाले जिन्दगी त गर्नै पर्यो। यस्तो सुक्खा छ आजभोलि, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ आजभोलि खडेरीले खाएको छ। अझै पानी पर्ने सुसार गरेको छैन। पानी पर्यो भने मका राम्रो होला नि भन्ने हो। मका नि त्यस्तै भइरहेछ, मका नि सुक्ने बेला आउन लागिसक्यो। हेर्न सक्नुहुन्छ ढाडे बारीमा भएको मका त सुक्ने बेला भइसक्यो। त्यही हो, मटिलो जग्गामा भएको भने अझै केही दिन पानी नपर्दा पनि त्यस्तो त केही नहोला, तर पानी पर्यो भने राम्रो होला भनेको पानी नै परेको छैन। यो भनेको पहलुवा भन्ने गाउँ हो। पहलुवा गाउँको दृश्य हो यो। यो देखिहाल्नुभयो, यो खेत भइहाल्यो। यो खेत पहलुवा खेत हो। यहाँदेखि उता तलसम्म, यहाँबाट त सायद घर देखिन्छ होला। ओ त्यहाँनिर घर देखिरहेछ। यो घरसम्म पहलुवा नै हो। यो सेतो बाटो देखिरहेको छ, त्यो भने पोटली गाउँ पऱ्यो। 2 नम्बर वडाको देखाउँदैछु तपाईँलाई यो दृश्य। यो भनेको पहिरोपानी गाउँ पऱ्यो। यता पनि गाई गोरु बाख्रा देखिराख्नु भएको छ। यो भनेको हाम्रै गाउँठाउँको हो। गाई गोरु बाख्रा नि चराउने लागिरहेछ। के गर्नु, नचराउँ भने भएन, भरे बेलुका खानालाई भए पनि काम गरेर देखाउनु पर्छ। मेरो ठाउँको दृश्य तपाईँलाई देखाउन गएको मात्र हो। हेरेर साथ दिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु। यो मेरो गाउँ, यो मेरो घर भइहाल्यो। मेरो घर त राम्रोसँग देखिएन होला। ऊ त्यो माथिको भने मेरो दिदीको घर हो, यो फुपूको छोरीको घर हो। यो घर भने मेरो घर हो। ल हस् त, धन्यवाद साथी, फेरि अर्को भिडियोमा भेटौँला भन्ने बाचा गर्दै यो भ्लगबाट बिदा लिन्छु। हस्, धन्यवाद।